ल ल ल, झार झार झार। ओ स्याबास। हेलमेट निकाल निकाल, निकाल निकाल। ल्याऊ अब मेरो बाइक मलाई नै ल्याऊ है। अनि यतातिर देख्न सक्नुहुन्छ, देखाउ देखाउ क्यामराम्यान देखाउ यतापट्टि। ओहो सनसेट हुन गइरहेको छ, यस्तो राम्रो देखिएको छ। अनि सनसेट सँगसँगै म पनि त्यत्तिकै राम्रो देखिएको छु। अनि नारायण तीरतिर आएको एकदम शमशान घाटतिर आए जस्तो फिल भयो। मान्छेको लागि पोल्न आए जस्तो भयो। ए आज हाम्रो नारायणीको तीरमा डेटिङ बसिरहेछौँ है त आज हामी। ल ओहो नि कति राम्रो नि हैत्तेरिका। ओहो नि हाल न हाल खाऊँ न, त्यो गफ भन्ने कुरो त यो खाएपछि आउँछ कि। ल हाल त। त्यहाँबाट ठ्याक्कै निस्केको 5 मिनट पनि भएको थिएन, भिजेर पचत्तै भयो। दुइटैको हालत हेर्नुहोस् त। अब इन्टरभेलमा आएछ पपकर्न खाने, हामीले अब सुरुमै खाइदियौँ। अब अरूले खाँदाखेरि अब हेरेर बसिया छ, के गर्ने यस्तै छ, फेरि खान पैसा छैन।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरे खुसी हुने चाहनामा।
So hello everyone, good morning सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि फिट एन्ड फाइन छु। अनि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ हामी दुवैजना अनि रेडी भइसकेका छौँ। आज हाम्रो यात्रा पाल्पा रामपुरदेखि चितवनसम्मको रहनेछ। हामी चाहिँ चितवन किन जाँदैछौँ भन्दाखेरि चाहिँ विशेष त घुम्नको लागि हो, प्लस अनि सानोतिनो काम छ, त्यसको लागि चाहिँ हामी चितवन जाँदैछौँ। अनि हाम्रो आजको यात्रा के कस्तो रहनेछ, जस्तो रहनेछ त्यस्तो म तपाईँहरूलाई देखाउनेछु। हेर्दै गर्नु होला guys, enjoy the video, bye bye. ल गाइज, हामी चाहिँ अब निस्किन लागेको। अनि बसुले चाहिँ बाइक चलाउँदैछ, म चाहिँ पछाडि बस्नेवाला छु। ल ल जाऊँ। ल अब चाहिँ हामी निस्किन लाग्यो। ल हामी चाहिँ यसो जाँदै गर्छौँ, तपाईँहरू चाहिँ यसो सिनेमेटिक हेर्दै इन्जोय गर्दै गर्नुहोस् है त।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरे खुसी हुने चाहनामा। लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरे खुसी हुने चाहनामा। तिम्रो कुरा गरिरहँ, एकान्तमा हराइरहँ, जुन हेरी टोलाइरहँ।
ल गाइज, हामी चाहिँ जाँदै नै छौँ। अनि हामी अहिले चाहिँ बुलिङटारभन्दा अगाडिपट्टि आइसकेका छौँ। अनि अघि बिचमा चाहिँ अलिअलि सिमसिम सिमसिम पानी परेको थियो, तपाईँहरूले सिनेमेटिकमा देखिसक्नुभयो होला। अनि अहिले चाहिँ सिमसिम त परि नै रहेको छ, तर अहिले चाहिँ अलिक बिसाएको छ, कता कता घाम लाग्छ, कता पानी परिरहेको छ, त्यस्तै भइरहेछ। त्यही अहिले चाहिँ हामी जाँदैछौँ। अनि एक ठाउँमा चाहिँ हामी एकछिन चाहिँ रेस्ट गर्नको लागि रुकेको। अनि बाइक चलाउँदा चलाउँदा अनि बस्दा बस्दा अलि थके लागे जस्तो भयो, त्यही भएर चाहिँ हामी एकछिन बस्दैछौँ होइन। ल यता चाहिँ बसु छ। ल उसले बसुले चाहिँ चलाइरहेको थियो, अनि थाकेर अहिले एकछिन यहाँ बस्दैछौँ, रेस्ट गर्दैछौँ। अनि चितवन चाहिँ हामीलाई लगभग छिटै पुग्नु छ, त्यो कारणले चाहिँ अब हामी निस्किन लागेको। बाबु फोटो खिचिदिन्छौ एउटा? ठिक छ, बोल्न जानु, फोटो खिच्न जाने हौ, एउटा फोटो खिचिदिन्छौ? के भयो? बोल्दै बोल्दैन, बोल्दैनौ बोल्दैनौ, फोटो खिचिदिन्छ एउटा? के भयो के भयो भाइ? त बाबुले एउटा फोटो खिचिदिनु पठाउनु भनेको बोल्दै बोल्दैनन्। फोटो खिचिदिन्छ फोटो जान्दो रहेछन् या बिचरा बोल्न सक्दैनन् कि नबोलेको हो कि के हो कुन्नि। अब एउटा फोटो खिचिदियो हुन्थ्यो भनेको दुईजनाको। अरू मान्छे पनि हुनुहुन्न, यो भाइ एउटालाई भनेको खास बोल्न नसक्ने हो कि बोल्न नचाहेको हो कि अलिक कन्फ्युजन भयो। यस पछाडि चाहिँ हामी डाइरेक्ट चितवनै गएर रुक्छौँ होला, त्यो कारणले चाहिँ बाटोमा चाहिँ अब बसुले चलाइरहेको छ बाइक चाहिँ, अब यहाँबाट पनि उसैले चलाउँछ। अनि म चाहिँ पछाडि नै छु, तर बाइकमा बस्दै गर्दाखेरि चाहिँ भ्लग गराउँदाखेरि चाहिँ अब हावा आउँछ नि त, हावाले डिस्टर्ब गरेर अलिक बोलेको चाहिँ बुझिन्न, त्यो कारणले चाहिँ मैले धेरै बनाएको छैन। तपाईँहरू चाहिँ हामी जाँदै गर्दा यसो सिनेमेटिकै हेरेर रमाइलो गर्दै गर्नुहोस्। हामी चाहिँ अब डाइरेक्ट चितवन पुगे पछाडि के के हुन्छ, कता कता गइन्छ, त्यो सब म तपाईँहरूलाई देखाउने छु। ल हामीले चाहिँ फोटोसोटो खिचेर सकाइसकेका छौँ। अब चाहिँ हामी निस्किन लाग्यो। त्यही हो, अब चाहिँ हामी यहाँबाट नन स्टप जान्छौँ अनि पुगे पछाडि के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। बसु चाहिँ अब राइड गर्नको लागि रेडी भइसकेको छ। अनि अब चाहिँ हामी निस्किनेछौँ, गए पछाडि के के हुन्छ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरे
ल ल, झार झार झार। ओ स्याबास स्याबास। हेलमेट निकाल निकाल, हो निकाल निकाल। लेऊ अब मेरो बाइक मलाई नि ल्याऊ है, ल्याऊ अब मेरो बाइक मलाई नि ल्याऊ है। खुब मेरो बाइकमा रास गरेर हेर, यहाँ चितवनसम्म चलाएर आएको कि नि। के अर्काको बाइक चलाइदिएर एकदम चितवन चितवन ल्याउने यस्तो हुने मान्छे। ल ल गाइज, हामी चाहिँ अहिले गैँडाकोट आइसकेका छौँ। अब चाहिँ यहाँबाट म चलाउँछु। अब बसुले पनि चलाउनु त सक्छ, त्यही पनि
उहिले हाल्यो भाइ त्यसले, उहिले हाल्यो भाइ त्यसले।
बसुले पनि चलाउन त सक्छ, तर अब यहाँबाट उता चाहिँ अब चेकिङ भइहाल्यो भने चाहिँ उसको बाइकको लाइसेन्स छैन नि त। त्यो कारणले चाहिँ अहिले चाहिँ हामी गैँडाकोटमा आइसकेका छौँ। अब यहाँबाट चाहिँ म चलाउँछु अनि बसु चाहिँ पछाडि बस्छ। अब तिम्रो पछाडि बस्ने पालो आयो, ठिक छ? सुख ल, ठिक छ।
लुकी लुकी हेरिरहने बहानामा।
ल गाइज, हामी चाहिँ चितवन आइसकेका छौँ। अनि आउँदा बित्तिकै सबैभन्दा पहिला चाहिँ यसो रेस्टुरेन्टतिर घुसेको। अनि बिहानै हिँडेको नि त, केही पनि नखाइकन, त्यो कारणले चाहिँ लास्टै भोक लाग्छ। त्यही भएर हामी चाहिँ यता बिरयानी खानको लागि आएको। पहिला पेटभरि खान्छौँ अनि त्यस पछाडि कता कता गइन्छ, कता कता घुमिन्छ, के के गरिन्छ म तपाईँहरूलाई देखाउँछु। पहिला चाहिँ पेट भरौँ, त्यस पछाडि बल्ल घुम्न इन्जोय गर्नुतिर लाउनेछौँ है त। पहिला हामी खान्छौँ। अलरेडी गाइज, हाम्रो चाहिँ बिरयानी आइसकेको छ। अनि यतातिर देख्न सक्नुहुन्छ हाम्रो हान्डी बिरयानी दुईजनाको लागि भनेर, अनि दुईवटा प्लेट, त्यस पछाडि यहाँ चटनी, प्याज अनि यो के के छ है। ल हाम्रो बिरयानी चाहिँ आइसक्यो। अब हामी फटाफट बिरयानी खान्छौँ, किन भन्दा लास्ट नै भोक लाग्छ। पहिला हामी बिरयानी खान्छौँ अनि त्यस पछाडि कता गइन्छ के गरिन्छ त्यो त देखाउने नै छु। पहिला म खान्छु है, भोक लाग्छ। मैले खाएर भ्याएँ, उसले चाहिँ भ्याएको छैन। हेर मासु लुट्दै, हेर मासु लुट्दै, यस्तो ढिलो छ। हामी चाहिँ खाएर पुरै सकाइसकेका छौँ बिरयानी।
तिमीले हड्डी पनि छोडेन।
यतापट्टि छ, अर्कै प्लेटमा राखेको छु। ल अब खाएर भ्यायो, अब हामी निस्किन्छौँ है त। हामी चाहिँ बिरयानी खाएर सकाइसकेका छौँ। अनि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, जे लेखाएको छ त्यही होटलमा गएको हो। अब जे लेखाएको छ त्यही होटलमा गएको हो। अब चाहिँ हामी होटलमा जान्छौँ होला। होटलमा गएर सामानहरू राखे पछाडि बल्ल हामी कता कता हुन्छ घुम्न निस्किन्छौँ है त। अलराइट गाइज, अहिले चाहिँ हामी होटलमा आइसकेका छौँ। अनि होटलमा आएर सामान राखेर अब चाहिँ हामी बाहिर जान लाग्छौँ डुल्नको लागि। ल गाइज, हामी चाहिँ सबैभन्दा पहिला चाहिँ होटलबाट निस्किँदा बित्तिकै चाहिँ बसुले पढेको कलेज हेर्न आएको। अनि अहिले चाहिँ यहाँ सायद कलेज रहेनछ क्या हो, अनि बन्द पनि छ, सुनसान पनि छ। अनि जस बसु चाहिँ आएर आफू आफू पढेको कलेज हेर्दैछ। अब हामीले देख्दाखेरि त अब यस्तो पनि कलेज, यस्तो पो रहेछ कलेज भन्ने जस्तो लाग्ला, तर अब ऊ चाहिँ पढ्दै गरेको कलेज हो नि त। अब उसको कति 3 वर्षको यादहरू छ नि त, त्यही भएर ऊ चाहिँ यताउता घुमी घुमी सबै हेरिरहेको छ।
लुकी लुकी हेरिरहने बहानामा, तिमीलाई हेरी खुसी हुने चाहनामा।
ल गाइज, हामी चाहिँ यता नारायणी तीरतिर घुम्न आएको। अनि यो के हो, नारायणी तीर त पुरै भताभुङ्गै छ है, हेर्नुहोस् त। यता हिलो हिलो, यता पुरै बालुवै बालुवा, यता ढुङ्गै ढुङ्गा, थैट यस्तो पनि नारायणीको हालत त लास्टै खराब भएर रहेछ। ल त्यही हो, हामी चाहिँ नारायणीमा आयौँ। अब कता गएर बस्ने त्यो चाहिँ ठ्याक्कै थाहा छैन। अहिले हामीले पारी हेर्दाखेरि चाहिँ पारी चाहिँ रमाइलो जस्तो देखियो उतापट्टि, यतापट्टि चाहिँ सायद हामी गयौँ भने चाहिँ पारी नै जान्छौँ होला। ए यता वारी चाहिँ नबसौँला। ल गाइज, हामी चाहिँ यता नारायणीको तीरमा आएर टक्क बस्दैछौँ। अनि यताबाट चाहिँ सनसेट हुन लागिसकेको छ। अनि यता अगाडि चाहिँ नारायणीको तीर, अनि यता चाहिँ यस्तो बस्ने ठाउँ गराएको रहेछ यसरी। हामी चाहिँ यता बस्दैछौँ होइन, एकछिन डुल्छौँ अनि यसो दुई चारवटा फोटोसोटो हान्छौँ। अनि त्यस पछाडि चाहिँ हामी कता कता गइन्छ देखाउनेछौँ तपाईँहरूलाई, हेर्दै गर्नुहोस् होइन। र अहिले चाहिँ हामी नारायणीको तीरमा छौँ। अनि यसरी यतापट्टि टक्क फोटोसोटो हान्दैछौँ। अनि यतातिर देख्न सक्नुहुन्छ, देखाउ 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 क्यामराम्यान देखाउ यतापट्टि। ओहो सनसेट हुन लागिरहेको छ, यस्तो राम्रो देखिएको छ। अनि सनसेट सँगसँगै म पनि उत्तिकै राम्रो देखिएको छु।
देखेको छु। अनि त्यही हामी चाहिँ फोटोसोटो खिच्दैछौँ। अनि त्यस पछाडि यता बसेको यतापट्टि आएको चाहिँ यतै भुलिरहेछौँ। हामी पारिपट्टि जान भन्थ्यौँ, पारि चाहिँ पक्कै गएन होला। यता छु कि म, यता छु कि म। ल गाइज, हामी चाहिँ नारायणी तिर घुमेर सकियो। अनि नारायणी तिरतिर आएको एकदम शमशान घाटतिर आयो जस्तो फिल भयो। मान्छेको लागि पोल्न आयो जस्तो भयो। ल अलराइट गाइज, अहिले चाहिँ हामी अघि चाहिँ हामी यतापट्टि पारी थियौँ, अहिले हामी यता वारी आइसकेका छौँ, अक्सफोर्ड कलेजको तलपट्टि। अब त्यही हेरेर पनि तपाईँहरूले थाहा पाइ भन्नुभयो होला, हामी पहिला चाहिँ अगाडिपट्टि पारी थियौँ, अहिले चाहिँ वारी आइसकेका छौँ। पारी भन्नाले नि उतापट्टि हो, त्यहाँ नि त अहिले यताबाट देखेको भन्दा अलिक फरक छ। अनि अब यता पारीको नि यसो सिनारियो हेरिदिउँ, यताको पनि दृश्य हेरिदिउँ। उताबाट चाहिँ यताको यो हरियो चाहिँ राम्रो देखिएको थियो, त्यो कारणले चाहिँ हामी यतापट्टि आएको। ल अहिले चाहिँ हामी यता छौँ, अनि यसो डुल्छौँ हेर्छौँ, अनि केही यसो मिठो खानेकुरा भेटायो भने पनि खान्छौँ। यतापट्टि नारायणीको पुल, अनि यतापट्टि टक्क दर्शकबिनहरू हुनुहुन्छ, अनि यतातिर सेक्का पोल्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ बसिरहेछौँ। अनि टक्क अब के के हुन्छ यसो अर्डर गर्छौँ, अनि त्यस पछाडि टक्क खाँदै आज हाम्रो नारायणीको तिरमा डेटिङ बसिरहेछौँ है त आज हामी। ल अहिले चाहिँ हामी फेरि सिट चेन्ज गरेका छौँ। अघि नै चाहिँ हामी यता माथिपट्टि ओ यहाँनिर बसेका थियौँ भने अहिले चाहिँ यता किनारको नजिकै आएका छौँ। अनि यता खाली भएर चाहिँ अहिले हामी यता तल झरेको। अनि भाइलाई अर्डर भनेको अब कति बेला आउँछ। ल पानीपुरी आइसकेको छ। पानी के पहिला पानी ल्याइदेऊ न। चिसो ल्याऊ। ओहो नि कति राम्रो नि हैत्तेरिका, ओहो नि कति राम्रो नि हैत्तेरिका, ओहो नि हैत्तेरिका, ओहो। ल पानीपुरी आइसकेको छ, अब पानीपुरी खाने, अगाडिको भ्यू हेर्दै, ओहो हो नारायणीको भ्यू हेर्दै पानीपुरी सर्याप। ल हाल न हाल खाम न, त्यो गफ भन्ने कुरो त यो खाएपछि आउँछ कि। ल हाल त, हाल न हाल खाम न, त्यो गफ भन्ने कुरो त यो खाएपछि आउँछ कि। ल हाल त। गाइस हाम्रो चटपट आइसकेको छ, अब चाहिँ चटपट बसुले खाँदै, अनि अब म पनि टेस्ट गर्छु। पानीपुरी भन्दा चाहिँ मिठो छ है, दामी। ल त्यही हो, हामी चाहिँ खाँदैछौँ। अब सेकुवा पनि भनेको, अनि सेकुवा पनि बनिसके पछाडि खाएर हामी जान्छौँ। मिलेर भ्याएसँग चाहिँ फिल्म हेर्न भनेको, मुभी हेर्न भनेको, हेरौँ। अब यहाँ सेकुवा खाएर जाँदा चाहिँ मिलेसम्म हेर्छौँ है त। ल गाइज हाम्रो सेकुवा पनि आइसकेको छ, बफ अनि पोर्क। अब बसुले खान्छिन्, खायो खायो पोर्क खायो। ओहो हो, ग्वाम्म खाएकी छन् यहाँ, ग्वाम्म खाएकी छन् यहाँ। मिठो छ। अब म पनि एउटा चाखदिउँ है त, बफवाला चाख्छु म चाहिँ। ल ठिक छ। हाम्रो लास्ट डिस चाहिँ सेकुवा रहेको छ, सेकुवा पनि आइसकेको छ। अब यो सेकुवा फटाफट खान्छौँ, अनि त्यस पछाडि एकछिन बसेर हामी निस्किन्छौँ है। ल गाइज हामी चाहिँ निस्किएको, आनन्द बसेर खाँदै थियौँ, अचानक पानी पर्न सुरु भयो होइन। अहिले चाहिँ सानो सानो नै छ, अनि आकाश चाहिँ पुरै कालै भएको छ, देख्न सक्नुहुन्छ। अनि पानी पर्न लाग्यो, त्यो कारण चाहिँ अब हामी जान लाग्यो। अहिले पानी दर्कियो भने चाहिँ अनि फेरि झ्याउ हुन्छ भनेर चाहिँ हामी छिटछिट निस्केको। त्यहाँबाट ठ्याक्कै निस्केको 5 मिनट पनि भएको थिएन, भिजेर पचत्तै भयो। त्यो त देख्न सक्नुहुन्छ, त्यो दुइटैको हालत हेर्नुहोस् त, भिजेर पचत्तै भयो। एकैछिन नपर्दै भए भिजिन्थेन, लास्टमा डाइरेक्ट फिल्म हेर्न जानु भनेको भिजियो। ल हेरौँ, एकछिन बस्छौँ, अनि पानी अलिक बिसाएपछि फेरि जाउँला। ल गाइज हामी चाहिँ टिकट काट्न आएको यो मलमा, अनि रामायण मुभीको दुईवटा टिकट काटिसकेका छौँ। अनि अहिले चाहिँ टिकट काट्न आएको, अनि अझै 8 बजेको सो छ।
अझै एक घन्टा छ, एक घन्टा छ हामीसँग। त्यो कारणले चाहिँ यसो मल भिजिट गर्दैछौँ। ओहो लिफ्ट हैत्तेरिका माथि गयो नि त। ओहो लिफ्ट हैत्तेरिका माथि गयो नि त। ए यस्तो रहेछ ल, राम्रो छ है, राम्रो छ। के लिने?
पपकर्न।
पपकर्न चिज ल। पपकर्न दिनु न। चिज कुन चाहिँ? मिडियममा?
मिडियम नै।
कोक, अँ। इन्टरभल हुनभन्दा अगाडि नै पपकर्न अनि कोक खाने मान्छे चाहिँ यहीँ छ है। ल त्यही हो, हामी चाहिँ मुभी हेर्न हलमा छिरिसकेका छौँ। अनि अहिले चाहिँ प्रचार एड मात्रै चलिरहेछ, अब फिल्म स्टार्ट भएपछि हेरिन्छ। अलराइट गाइज, अहिले चाहिँ हाम्रो इन्टरभल चलिरहेको छ, यता एड चलिरहेको छ कोका कोलाको, इन्टरभल चलिरहेको छ। अनि हामी चाहिँ यत्तिकै सट्ट बसिरहेको छौँ, एड हेर्दै बसिरहेको छौँ। अब इन्टरभलमा आएछ पपकर्न खाने, हामीले अब सुरुमै खाइदियौँ। अब अरूले खाँदाखेरि अब हेरेर बसिरहेको छ, अरूले खाँदाखेरि अब हेरेर बसिरहेको छ। के गर्ने, यस्तै छ। फेरि खान पैसा छैन, फेरि खान पैसा छैन। ल गाइज, फिल्म हेरेर सकिसकेको छ। अब फिल्मको कुरा त के गर्ने, अब राम्रै हो, ठिकै हो, राम्रो छ। तर पल्सा दाइले त दारी नै सुहाएन के, तर पल्सा दाइले त दारी नै सुहाएन के। हैट, अलि त्यत्रो ठुलो फिल्म बनाएर त्यति राम्रो फिल्म राम्रै हो, त्यत्रो ठुलो फिल्म त्यत्रो लगानी हालेपछि दारी त गतिलो इन्डियाबाट भए पनि मगाउनु पर्थ्यो यार, दारी त गतिलो इन्डियाबाट भए पनि मगाउनु पर्थ्यो यार। बाँकी त त्यही हो, जे होस् राम्रो रहेछ। अब चाहिँ हामी फर्किन लाग्यो। ल अब फटाफट होटल जान्छौँ अनि त्यस पछाडि भ्लगलाई एन्ड गर्नेछौँ। अलराइट गाइज, अहिले चाहिँ म होटलमा आइसकेको छु। अनि आएर टक्क यतातिर देख्न सक्नुहुन्छ, आएर टक्क मोमो खान लाग्दैछु। अनि अब खाना खान चाहिँ त्यति धेरै मन थिएन, त्यो कारणले चाहिँ मोमो लिएर आएको। अब चाहिँ मोमो खान्छु अनि त्यस पछाडि सुत्नेछु। ल आजको भिडियो चाहिँ म अब यतितिर एन्ड गर्न जाँदैछु। अनि अहिले चाहिँ म डेली भ्लग गराउन लागिरहेको छु नि त। अनि एकदमै डेली भ्लग बनाउनु भनेको चाहिँ एकदमै दुःख रहेछ, तर पनि दुःख सही सही भए पनि तपाईँहरूको लागि भनेर मैले यसरी दुःख गरिरहेको छु। दिनदिनै डेली भ्लग चाहिँ बनाइरहेको छु। अनि जे जति मेरो लाइफमा भइरहेको छ त्यो कुराहरू म भिडियो क्याप्चर गरेर तपाईँहरूमाझ देखाउने कोसिस गरिरहेको छु। सो मेरो मेहनतको लागि तपाईँहरूले मलाई हौसला बढाउनको लागि चाहिँ तपाईँहरूले प्लिज हेरिदिनु होला अनि सक्दो सेयर गरेर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै अब म यो भिडियोलाई यतैतिर एन्ड गर्नेछु। तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भएको लागि। अब फेरि अर्को दिन नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
लुकी लुकी हेरिरहने।